नेपाली खेलकुदकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2074का लागि पिपुल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले बुधबार पिपुल चोइस अवार्डको मनोनयनमा पर्ने खेलाडीको नाम सार्वजनिक गरेको हो। जेठ पहिलो साता हुने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको दौरान प्रदान गरिने पिपुल्स चोइस अवार्डको मनोनयनमा क्रिकेटर सन्दीप लामिछाने, फुटबलका किरण चेम्जोङ, गल्फकी प्रतिमा शेर्पा, भलिबलका मानबहादुर श्रेष्ठ र टेबल टेनिसका स्यान्टु श्रेष्ठ मनोनयनमा परेका छन्। 2074 सालमा गरेको प्रदर्शनका आधारमा 5 खेलाडीलाई मनोनयन गरिएको मञ्चले जनाएको छ। मञ्चले हरेक वर्ष प्रदान गर्दै आएको यो अवार्ड जेठ 3 गते हुँदैछ। मनोनयनमा परेका खेलाडीमध्ये एसएमएस भोटिङको आधारमा एक खेलाडीलाई अवार्ड वितरणको दौरान विजेता घोषणा गरिनेछ। मञ्चका अध्यक्ष महेश आचार्यले छनौटमा परेका खेलाडीलाई जनताले भोट गर्ने र छान्ने सम्पूर्ण जिम्मा जनताको रहेको बताउनुभयो। यस वर्षको पल्सर स्पोर्ट्स अवार्डमा पिपुल्स चोइस अवार्डसहित 8 विधामा अवार्ड प्रदान गरिने उहाँले जानकारी दिनुभयो।
आज हाम्रो कार्यक्रममा कोही पनि उपस्थित हुन सक्नु भएन, किन भनेर भन्दा उहाँहरू आजकै मितिमा पनि टुर्नामेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ, कोही कोही आफ्नो ड्युटीमा हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरूलाई हामीले उपस्थित गराउन सकेनौँ। अब यो पाँचजना खेलाडी मध्ये उत्कृष्ट जो हुन्छ, सबैभन्दा भोट बढी जसले पाउँछ उसले यसको टाइटल जित्दछ। तर आजका मितिबाट यो 5जना प्लेयर चाहिँ पिपल्स चोइस अवार्डमा पाँचैजनालाई हामीले विनर मान्ने गरेका छौँ। फाइनल डेमा हामीले एकजनालाई के अरे ट्रफी प्रदान गर्ने मात्रै हो। अवसर क्लबमा यो अवार्ड कार्यक्रम आयोजना गर्दैछौँ। नेपाल खेलकुद पत्रकार मञ्च, मैले जहिले पनि भन्ने एउटा लाइन छ, नेपाल खेलकुद पत्रकार मञ्च यसको आयोजक मात्रै हो। यो कार्यक्रम हामी सबैको हो, हामी सबैले मिलेर यसलाई सफल बनाउनुपर्छ। हामीसँग प्रायोजकहरू, सहप्रायोजकहरू जोडिने क्रम जारी छ। अब आउँदा दिनहरूमा हामी यहाँहरूलाई एक दिन बिराएर अथवा दुई दिन बिराएर हप्ताको एकचोटि, हप्ताको दुईचोटि दुःख दिइरहनेछौँ।
पिपुल्स चोइस सहित यो पटक वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पारा एथलेटिक, स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डबाट खेलाडीलाई सम्मान गरिनेछ। हंसराज हुलासचन्द एन्ड कम्पनी प्रालीको मुख्य प्रायोजनमा हुने अवार्ड अन्तर्गत वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडी पिपुल्स चोइस अवार्ड तथा वर्षका उत्कृष्ट प्रशिक्षकले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। त्यस्तै अन्य विधाका विजेताले समान 50-50 हजार सहित गिफ्ट ह्याम्पर पाउने बताइएको छ।